मैले बुझेका कुराहरू सङ्घीयताको प्र्याक्टिस बागमती प्रदेश सरकारले मात्र होइन, हाम्रो सबै प्रादेशिक सरकारहरूले गर्न सकिरहेको अवस्था छैन। एक दोस्रो कुरा, प्रभावकारी ढङ्गको संयन्त्र छैन दोस्रो कुरा। तेस्रो कुरा, सरकार होइन विकासे अड्डाको रूपमा बागमती प्रदेश मात्रै होइन सबै प्रदेश अगाडि बढेको छ। म यो प्रदेश सरकारलाई सरकारको रूपमा अगाडि बढाउनलाई पनि तपाईँहरूको माझमा वचनबद्धता जाहेर गर्छु। म त्यसमा कोसिस गर्छु। तपाईँहरूकै म छोरा हो, भाइ हो, भतिजो हो, भान्जा हो, तपाईँहरूकै काका हो, देवर हो, सबै तपाईँहरूकै हो। म यही भूगोलको, यही माटोको हो। मैले बागमती प्रदेशको 13 जिल्लाको कुरा बुझ्नुपर्छ। आफ्नो ठाउँको कुरा म बुझ्दिनँ होला त, यो त समस्या होइन। यो यहाँको समस्याको कुरालाई समस्याको समाधान गर्ने त्यो दायित्व हो। त्यो कुरा सबै कुराहरू पार्टीदेखि, सडकदेखि, हाम्रो पार्टी भवनदेखि, कृषिदेखि, स्वास्थ्यदेखि, शिक्षादेखि, सबै रोजगारदेखि यी यावत कुराहरूमा नीतिगत रूपले सुधार्न म कोसिस गर्छु। र बागमती प्रदेशलाई जनताले आज प्रदेश सरकारलाई छिछि दूर दूर गरेको बेकार खर्च मात्रै भयो, त्यसले डेलिभर दिन सकेन भनेर व्यापक अहिले चर्चा भइरहेको बेलामा हामी मन्त्रीमण्डलमा सामेल भएको छौँ। यो एकदम जटिल विषय छ, यो गाह्रो विषय छ। तर दोलखा, भीमसेन र कालिन्चोकलाई ले मलाई तपाईँहरूको मतको शक्तिले यसलाई जनता उन्मुख बनाएर जनताको आशा किरण उन्मुख बनाउन म कोसिस रहनेछु। तपाईँहरू सबैलाई धन्यवाद। जय नेपाल।